नमस्कार, स्वागत छ तपाईलाई आजको यस नयाँ भिडियोमा। यस भिडियोमा तपाईलाई जानकारी हुनेछ एउटा ई सेवा आइडी कसरी बनाउने र बनाइसकेपछि त्यसको केवाइसीलाई कसरी भेरिफाई गर्ने। यदि तपाईले पनि बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस भिडियोमा सम्पूर्ण डिटेलमा जानकारी हुनेछ। सो स्टार्ट गरौँ भिडियो। अब चाहिँ तपाईले आफ्नो मोबाइलमा आउनुहोला र आइसकेपछि यहाँबाट आफ्नो प्ले स्टोरलाई ओपन गर्नुहोला र यहाँबाट चाहिँ प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। यसमा चाहिँ तपाईले माथि सर्च बारमा क्लिक गरेर यहाँ चाहिँ सर्च गर्नुहोला ई सेवा, यति लेखेर यहाँबाट सर्च गर्नुहोला। त्यसपछि चाहिँ तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ र अब यहाँबाट चाहिँ तपाईले माथि इन्स्टलको अप्सनमा क्लिक गर्नुहोला, त्यसपछि ओपन गर्नुहोला र यहाँबाट ओपनको अप्सनमा क्लिक गरेर ओपन गर्नुहोला। अब चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। त्यसपछि साथीहरू तपाईले हेर्न सक्नुहुनेछ यहाँबाट तल नेक्स्टको अप्सन, यसमा चाहिँ क्लिक गर्नुहोला र यसमा क्लिक गर्दै जानुहोला। त्यसपछि गेट स्टार्टको अप्सनमा क्लिक गर्नुहोला। अब यति गरिसकेपछि यस्तो इन्टरफेस आउँछ, एलाउको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँबाट चाहिँ तपाईले आफ्नो नम्बर राख्नुहोला जुन नम्बरबाट ई सेवा आइडी खोल्न चाहनुहुन्छ। सो त्यो नम्बर राखेर सबमिटको अप्सनमा क्लिक गर्नुहोला। सो यति गरेर यहाँबाट सबमिटको अप्सनमा क्लिक गरिदिनु होला। सो अब चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ, हेर्न सक्नुहुनेछ। यसमा तल हेर्न सक्नुहुनेछ रजिस्टरको अप्सन, यसमा क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। अब यहाँबाट हेर्न सक्नुहुनेछ। सो अब चाहिँ यहाँबाट हेर्न सक्नुहुनेछ मोबाइल नम्बर, फुल नेम र जेन्डर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ रजिस्ट्रेसन गर्नको लागि। सो सबभन्दा पहिला माथि चाहिँ आफ्नो नम्बर राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो मोबाइल नम्बर चाहिँ फिलअप गरिदिन्छु र यहाँबाट चाहिँ तपाईले आफ्नो मोबाइल नम्बरलाई फिलअप गर्नुहोला। फिलअप गरिसकेपछि अब तपाईले तल हेर्न सक्नुहुनेछ फुल नेम। सो यहाँबाट अब चाहिँ तल क्लिक गर्नुहोला र यसमा आफ्नो फुल नेम राख्नुहोला। सो राखिसकेपछि तल यहाँ जेन्डरमा क्लिक गरेर के हुनुहुन्छ तपाईँ, मेल फिमेल के हुनुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। सो यहाँबाट चाहिँ मैले चाहिँ मेलमा क्लिक गर्छु। सो सिलेक्ट गरेँ। यति गरिसकेपछि तल यस बक्समा क्लिक गरेर प्रोसिडको अप्सनमा क्लिक गर्नुहोला। सो यति गर्नुहुन्छ भने अब चाहिँ यस्तो इन्टरफेस आउँछ। तल यसको अप्सनमा क्लिक गर्नुहोला र यस अप्सनमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईको यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अब यहाँबाट चाहिँ अटोमेटिक चाहिँ तपाईको ओटिपी फिलअप हुन्छ। त्यसपछि यहाँबाट एमपिन सेट गर्नुहोला 4 डिजिटको। सो दुवैमा त्यही राख्नुहोला, तल पनि त्यही सेम राखेर तल कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि अब चाहिँ यो 4 डिजिटको एमपिन चाहिँ तपाईले याद राख्नुहोला। यो चाहिँ अब यहाँबाट काम लाग्छ पछि चाहिँ लगइन गर्नको लागि। सो आइडी खुलिसकेको छ। अब केवाइसी भेरिफाई गर्नको लागि यहाँबाट चाहिँ हेर्न सक्नुहुनेछ केवाइसी अपडेट। सो यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तल यस बिगिनको अप्सन हेर्न सक्नुहुनेछ। यहाँबाट यस बिगिनको अप्सनमा तपाईले क्लिक गर्नुहोला। सो यहाँबाट चाहिँ तपाई यस एरोमा क्लिक गर्नुहुन्छ भने यस्तो इन्टरफेस आउँछ, एलाउ गर्नुहोला। त्यसपछि चाहिँ तपाईको यस प्रकारको इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईको पर्सनल डिटेल माग्छ। यसमा चाहिँ तीनवटा स्टेप रहेको छ, त्यो तीनवटा भेरिफाई गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला एक नम्बरमा पर्सनल डिटेल, यसमा सबभन्दा पहिला माथि हेर्न सक्नुहुनेछ नेसनालिटी। सो यहाँबाट चाहिँ आफ्नो नेसनालिटी सिलेक्ट गर्नुहोला। त्यसको लागि यस एरोमा क्लिक गरेर यहाँबाट चाहिँ नेपाली सिलेक्ट गर्नुहोला। सो सर्च बारमा क्लिक गरेर यहाँबाट सर्च गर्नुहोला र यहाँबाट खोजेर सिलेक्ट गर्नुहोला। सो यति गरिसकेपछि तल चाहिँ तपाईको फर्स्ट नेम र लास्ट नेम अलरेडी fill up हुन्छ। यहाँबाट चाहिँ बिचको मिडल नेम नदिँदा पनि केही हुँदैन, अप्सनल रहेको छ। सो यति चाहिँ दिएको हुन्छ। तल आउनु। सो यहाँबाट तल आउनुहुन्छ भने अब यहाँबाट चाहिँ तपाईको डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। सो डेट अफ बर्थ चाहिँ तपाईको नागरिकतामा जे रहेको छ त्यही राख्नुहोला। सो यहाँबाट सिलेक्ट गर्नुहोला बिएस या एडी। त्यसपछि चाहिँ आफ्नो डेट अफ बर्थ राख्नुहोला। सो सबभन्दा पहिला चाहिँ यहाँ इयर राख्नुहोला। सो इयर्स यहाँबाट चाहिँ फिलअप गर्नुहोला र गरिसकेपछि यता मन्थ राख्नुहोला, त्यसपछि डे राख्नुहोला। सो यहाँबाट यति चाहिँ फिलअप गर्नुहोला। त्यसपछि तल हेर्न सक्नुहुनेछ जेन्डर अलरेडी सिलेक्ट हुन्छ। सो यति गरिसकेपछि तल हेर्न सक्नुहुनेछ फ्यामिली इन्फर्मेसन, यसमा चाहिँ तपाईको फ्यामिली इन्फर्मेसन राख्नुपर्ने हुन्छ। सो माथि चाहिँ तपाईले आफ्नो हजुरबुवाको नाम र तल चाहिँ हजुरआमाको नाम राख्न सक्नुहुनेछ। सो यहाँबाट चाहिँ फिलअप गरिदिनु होला र गरिसकेपछि तल चाहिँ हजुरआमाको नाम राख्न सक्नुहुनेछ। सो यहाँबाट फिलअप गर्नुहोला।
अनि बिहे भइसकेको छ भने माथि तपाईँ आफ्नो ससुरा बाको, तल चाहिँ ससुरा आमाको राख्न सक्नुहुनेछ। सो यति राखेर अब तल चाहिँ सिङ्गल या म्यारिड हुनुहुन्छ त्यो सिलेक्ट गर्नुहोला र यति गरेर तल अकुपेसनमा के गर्नुहुन्छ त्यो चाहिँ सिलेक्ट गर्नुहोला। सो यति गर्नुहोला। एकचोटि हेर्नुहोला सम्पूर्ण डिटेलहरू तपाईँको ठिक छ भने अब यहाँबाट तल आउनुहोला। सो यहाँबाट मेरो ठिक छ। सो तपाईँको पनि ठिक छ भने अब तल हेर्न सक्नुहुनेछ सेभ एन्ड कन्टिन्यू। तल यस बक्सको अप्सनमा क्लिक गरेर कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला। सो यति यहाँबाट तपाईँले गर्नुहोला। सो गरिसकेपछि अब चाहिँ यस प्रकारको इन्टरफेस यहाँबाट खुलेर आउँछ। अर्को चाहिँ 2 नम्बरमा के गर्नुपर्ने हुन्छ कि एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। सो यहाँबाट चाहिँ तपाईँले सबभन्दा पहिला माथि हेर्न सक्नुहुनेछ प्रोभिन्स। सो यस एरोमा क्लिक गर्नुहोला र यहाँबाट प्रोभिन्स सिलेक्ट गर्नुहोला। सो कति नम्बर प्रदेश रहेको छ त्यो चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँबाट डिस्ट्रिक्ट यस एरोमा क्लिक गरेर आफ्नो जिल्ला चाहिँ छान्नुहोला। सो यस एरोमा क्लिक गर्नुहोला यहाँबाट र यहाँबाट सिलेक्ट गर्नुहोला। सो गरिसकेपछि अब यहाँबाट चाहिँ तपाईँको म्युनिसिपालिटी के छ यहाँबाट सिलेक्ट गर्नुहोला। गरिसकेपछि तल यहाँ टोल र वार्ड नम्बर यहाँबाट फिलअप गर्नुहोला। सो यति यहाँबाट तपाईँले गर्नुहोला र राखिसकेपछि त्यता चाहिँ वार्ड नम्बर चाहिँ फिलअप गर्नुहोला। यति गरिसकेपछि अब चाहिँ तपाईँको फिलअप भइसकेको छ। तल चाहिँ पर्मानेन्ट एड्रेस पनि त्यही रहेको छ भने सेम एज अ करेन्ट एड्रेसमा क्लिक गर्नुहोला, अटोमेटिक फिलअप भइहाल्छ। सो यति गर्नुहोला। यति गरिसकेपछि एकचोटि हेर्नुहोला यहाँबाट चाहिँ तपाईँको डिटेलहरू ठिक छ भने अब तल आउनुहोला र तल सेभ एन्ड कन्टिन्यूको अप्सनमा क्लिक गरिदिनु होला। र यति गरिसकेपछि अब कन्फर्मको अप्सनमा क्लिक गर्नुहोला र यहाँबाट मैले चाहिँ कन्फर्मको अप्सनमा क्लिक गरेँ र यसमा क्लिक गरिसकेपछि अब चाहिँ यस प्रकारको इन्टरफेस खुलेर आउँछ। यो चाहिँ लास्ट रहेको छ। यसमा चाहिँ डकुमेन्ट भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यहाँबाट चाहिँ तपाईँले आफ्नो सबभन्दा पहिला यहाँ प्रोफाइल पिक्चर भन्छ। सो यस प्रोफाइल पिक्चरमा यहाँ क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट चाहिँ तपाईँको फेस देख्ने गरी आँखा र दुवै कान हेर्ने गरी चाहिँ यहाँबाट पिक्चर चाहिँ लाइभ पिक्चर चाहिँ यहाँबाट देखाउनु पर्ने हुन्छ र देखाउनु होला। र यहाँबाट हरियो कलरको टिक लाग्छ भने चाहिँ तपाईँको फोटो सिलेक्ट हुन्छ। तल यहाँ सिलेक्टको अप्सनमा क्लिक गर्नुहोला र सिलेक्ट गरिसकेपछि अब यहाँबाट तल हेर्न सक्नुहुनेछ डकुमेन्ट टाइप्स। सो यसमा क्लिक गरेर यहाँबाट डकुमेन्ट चाहिँ सिलेक्ट गर्नुहोला, केबाट चाहिँ तपाईँले आफ्नो केवाइसी चाहिँ भेरिफाई गर्न चाहनुहुन्छ भनेर। सो यहाँबाट मैले चाहिँ यस डकुमेन्टको अप्सनमा क्लिक गर्छु र यहाँबाट मैले चाहिँ सिटिजनसिपमा चाहिँ सिलेक्ट गर्छु। सो यहाँबाट मैले चाहिँ सिटिजनसिप सिलेक्ट गरेँ र यति गरिसकेपछि अब चाहिँ सिटिजनसिपको डिटेलहरू यहाँबाट राख्नुपर्ने हुन्छ। सबभन्दा पहिला चाहिँ सिटिजनसिप नम्बर, त्यसपछि इस्यु डेट, इस्यु एड्रेस र नागरिकताको अगाडि पछाडिको फोटो। सो यति यहाँबाट फिलअप गर्नुपर्ने हुन्छ। सबभन्दा पहिला यहाँबाट सिटिजनसिप नम्बर राख्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो सिटिजनसिप नम्बर यहाँबाट फिलअप गरेँ। त्यसपछि इस्यु डेट राख्नुपर्ने हुन्छ। यो इस्यु डेटमा चाहिँ तपाईँले आफ्नो नागरिकता जारी भएको डेट राख्नुपर्ने हुन्छ। सो यहाँबाट त्यो राख्नुहोला। सो यहाँबाट मैले चाहिँ क्लिक गरेर सबभन्दा पहिला इयर्स राख्नुहोला र इयर्स यहाँबाट फिलअप गरिसकेपछि मन्थ र त्यसपछि डे। सो यसै गरी चाहिँ फिलअप गर्नुहोला र यहाँबाट चाहिँ फिलअप गरिसकेपछि तल हेर्न सक्नुहुनेछ इस्यु एड्रेस। यसमा क्लिक गरेर कहाँबाट चाहिँ तपाईँको नागरिकता बनाउनु भएको छ त्यो चाहिँ एड्रेस यहाँबाट सिलेक्ट गर्नुहोला, कुन जिल्ला रहेको छ त्यो यहाँबाट सिलेक्ट गरिदिनु होला। र गरिसकेपछि अब हेर्न सक्नुहुनेछ सिटिजनसिपको फोटो राख्नुपर्ने हुन्छ फ्रन्टको। सो यहाँबाट क्लिक गरेर पहिला त्यो फ्रन्टको राख्नुहोला। सो यहाँबाट मैले चाहिँ नागरिकताको अगाडिपट्टिको फोटो यहाँबाट सिलेक्ट गरेर राखिदिन्छु। राखिसकेपछि यसै गरी नागरिकताको पछाडिपट्टिको फोटो पनि यहाँ राख्नुहोला। सो यसमा चाहिँ राखिसकेपछि एकचोटि हेर्नुहोला सम्पूर्ण डिटेल चाहिँ तपाईँको ठिक छ भने सबमिट फर भेरिफिकेसनको अप्सनमा क्लिक गरिदिनु होला र यस्तो इन्टरफेस आउँछ। यस बक्समा क्लिक गरेर यहाँबाट सबमिट केवाइसीको अप्सनमा क्लिक गरिदिनु होला। यहाँबाट प्रोसिडको अप्सनमा क्लिक गरेर यस्तो इन्टरफेस आउँछ। अब चाहिँ तपाईँको केवाइसी सबमिट भइसकेको छ। 2 आवर्स पछि चाहिँ तपाईँको केवाइसी भेरिफाई हुन्छ। भेरिफाई भइसकेपछि तपाईँको मेसेज आउँछ र यस प्रकार देखाउँछ। यसमा चाहिँ भेरिफाइड लेखेर आउँछ। सो यसै गरी चाहिँ तपाईँको भेरिफाई भइसकेपछि देखाउँछ।